अब हामीले यम र बीको कुरा बुझ्यौँ होइन। सो यम र बी चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ हाम्रो लाइनको डिरेक्सनको लागि है। सो मैले मेरो डेटा पोइन्टको नजिकैबाट लाइन लानुपर्छ भने मैले यम र बीको चाहिँ एकदमै एप्रोप्रिएट भ्यालु चुज गर्नुपर्छ। यदि गलत भ्यालु चुज गरेँ भने मेरो लाइन चाहिँ गलत बन्छ अनि मेरो प्रेडिक्सन पनि रङ हुन्छ। यो कुरा बुझ्नु पऱ्यो है। अब यो लाइन कसरी बन्छ त्यो कुरा हेरौँ है त। सो त्यही नै पोइन्ट हो, नम्बर अफ एक्सपिरियन्स त्यही छ, स्यालेरी त्यही छ। मैले हजुरलाई के भनेको थिएँ भने लाइनको इक्वेसन हुन्छ हामीसँग एउटा y equal to mx plus b। X भनेको के हो? नम्बर अफ एक्सपिरियन्स, किनभने मसँग अहिले एउटा कलम छ। यदि मसँग अरू कलम छ भने y equal to m1 x1 plus m2 x2 हुँदै जान्थ्यो है। अब त्यो पनि आउँछ। अहिले हामी सिम्पल लिनियर रिग्रेसनमा छौँ, त्यसलाई चाहिँ हामीले मल्टिपल लिनियर रिग्रेसन पनि भन्न सक्छौँ है। अब मैले यो कुरालाई चाहिँ बुझाउँछु है। अब मैले एउटा लाइन बनाउनु पर्यो, लाइन कसरी बन्छ म्याथमेटिकली हेरौँ। अब मैले अहिलेको लागि के गर्छु, मैले यम चाहिँ 1 भनेर चुज गरेँ रे, बी चाहिँ मैले 0 भनेर चुज गरेँ रे। यसरी मैले एउटा ऱ्यान्डम भ्यालु चुज गरेँ। अब m equal to 1 b equal to 0। अब यो पोइन्टहरू राखेर मैले लाइन बनाउनु पऱ्यो, कस्तो खालको लाइन बन्छ। सो हेर्नु त यही इक्वेसनमा अब 1 को ठाउँमा मैले के राखिदिएँ, यमको ठाउँमा मैले यम, सो मैले अब यही इक्वेसनमा हेरौँ त, यमको ठाउँमा मैले 1 राखिदिएँ भने बीको ठाउँमा मैले 0 राखिदिएँ। त्यही भएर मेरो इक्वेसन कस्तो भयो, y equal to 1x plus 0 equation भयो है। अब मैले के गर्छु भने नि टर्न बाई टर्न हेर्नु है। अब मैले क्यालकुलेट गर्छु है। अब कसरी क्यालकुलेट गर्ने, यो मेरो इक्वेसन छ। अब मैले यक्स छ नि त 1 2 3 4 5 6 7 8 9 10, यसलाई चाहिँ मैले यता राख्थेँ 1 2 3 4 5 6 7 7सम्म मात्र गरेको छ अहिले है देखाउनको लागि। सो यो मेरो एक्स भयो। अब मसँग वाइ छैन अहिले है, यो वाइ चाहिँ अहिले बिर्सिदिनु, यो वाइ मसँग छैन, यिनीहरू कुनै पनि छैन। मेरो कामै वाइ पत्ता लगाउने हो क्या अब अहिले, यो मसँग छैन है, मसँग छैन। यो मैले अलरेडी लेखेर राखेको थिएँ है, सो यो मसँग छैन। अब मैले यो एक्स राखेर वाइ पत्ता लगाउनु पऱ्यो क्या है। मैले लाइन बनाइरहेको छु, लाइन कसरी बनाउने हेर्नु है। यम र बी मैले 1 र 0 राखेँ। अब मैले इक्वेसन अफ लाइन भनेको थिएँ, अब यो लाइन मैले बनाइरहेको छु, कस्तो लाइन हुन्छ त, यम र बी राख्दा कस्तो लाइन बन्छ त्यो हेरिरहेको छौँ हामीले है। अब हेरौँ, अब मैले सुरु मेरो 1 को भ्यालु लिएँ, एक्स 1 हुँदा वाइको भ्यालु पत्ता लगाउँछु है। एक्स 1 हुँदा वाइको भ्यालु के हुँदो रहेछ हेरौँ त, यो इक्वेसनमा राख्नु पऱ्यो, सिम्पल है, केही गर्नु पर्दैन। अब 1 मेरो एक्स कति छ, 1 छ, 1 इन्टु 1 प्लस 0 भनेको 1 आउँदो रहेछ। अब 2 राखौँ यो इक्वेसनमा, 1 इन्टु एक्स कति छ, 2, 2 प्लस 0 भनेको 2 नै आयो है। 3 राखौँ, 1 इन्टु केमा राख्नु पर्यो, यो एक्समा राख्नु पर्यो है। 1 इन्टु एक्सको ठाउँमा के छ, 3 छ, प्लस 0 भनेको 3 नै भयो। 4 राख्नु पर्यो, 1 इन्टु 4 प्लस 0 भनेको 4 नै भयो। त्यसै गरी मैले सबै 5 राख्छु, 6 राख्छु, 7 राख्छु होइन, सबै कुराहरू राख्छु। सो सबै कुरा राखिसकेपछि मेरो भ्यालु कस्तो हुन्छ अरे, वाइको भ्यालु यहाँनिर मैले मेट्दा थिएँ यही आउँछ। यहाँनिर 1 राख्दा 1 नै आयो, 2 राख्दा 2 नै आयो, 2 3 राख्दा 3 नै आयो, 4 राख्दा 4 आयो, 5 राख्दा 5 नै, 6 राख्दा 6 7 राख्दा 6 7 नै आयो। सो यक्स राख्दा मेरो वाइ पत्ता लगाएँ मैले है। यो मेरो कहिले हुँदा, जब मेरो बीको भ्यालु चाहिँ 0 थियो अनि यमको भ्यालु चाहिँ 1 थियो होइन, त्यो हुँदा मेरो इक्वेसनमा y equal to 1x plus 0 भन्ने इक्वेसनमा राखेर मैले एक्स र वाइ पत्ता लगाएँ। अब मेरो एक्स र वाइ के हुन्छ, एउटा 1, 1 बन्यो, 2, 2 बन्यो, 3, 3 बन्यो, 4, 4 बन्यो, 5, 5 बन्यो, 6, 6 बन्यो, 7, 7 बन्यो। अब हेर्नु त मसँग एक्स थियो अघि, यो एक्स थियो 1 2 3 4 5 6 7। अब मसँग वाइ पनि छ। मैले यो बी र बी जिरो र why, A sorry be zero र एम वान राख्दा चाहिँ यो पोइन्टहरू, अब यो पोइन्टलाई मैले प्लट गरिदिन्छु। 1, 1 भनेको यहाँ भयो है, 2, 2 भनेको यहाँ भयो, 3, 3 भने यहाँ भयो, 4, 4 भने यहाँ, 5, 5 भने यहाँ, 6, 6, 7, 7, 8, 8, 9, 9 यस्तो बन्यो। हो कि मैले बी जिरो राखेँ, एम वान राख्दा मैले यो कोअर्डिनेट पाएँ 1 1 2 2 3 3 4 4 5 5 5 6 6 7 7।
यो मेरो पोइन्टहरू बन्यो। अब मैले लाइन चाहिँ अब यही पोइन्टलाई जोड दिने हो क्या, लाइन भनेकै यो यसरी जोड दिने हो। हेर्नु मेरो लाइन कस्तो बन्दो रहेछ नि त, यो अलिकति है, यस्तो हुँदो रहेछ है। 1, 1 भनेको यता हुन्छ कति, यो ड्र गर्ने बेला चाहिँ अलिकति टक्कै भएको छैन है, तर यस्तो हुँदो रहेछ ल। हेर्नु अब लाइन बनाउन आयो हजुरलाई। सो लाइन बनाउने कसरी छ, मैले एउटा ऱ्यान्डम स्लोप लिन्छु, अथवा मैले ऱ्यान्डम होइन, मैले मसँग लाइन बनाउनको लागि चाहिने कुरा भनेको यम र बी, यम र बी लिन्छु, यो इक्वेसनमा हालिदिन्छु, यो इक्वेसनले मलाई पोइन्टहरू दिन्छ, त्यो पोइन्टहरू प्लट गरिदिन्छु, त्यो लाइनलाई जोडिदिन्छु। अन्त बीको भ्यालु 0 हुँदा मैले अघि नै भनेको थिएँ तपाईँलाई, मेरो भ्यालु बीको भ्यालु के छ, 0 छ, त्यो भएर मेरो यहाँ वाइ एक्सिसमा यहाँ 0मा छ, अनि यमको भ्यालु 1 छ। मैले के भनेको थिएँ, 45 डिग्री एङ्गल बनाउँछ भनेको थिएँ, 45 डिग्री एङ्गल बनाइरहेछ भनेपछि मेरो लाइन हेर्नु त यस्तो बन्दो रहेछ। सो लाइन चाहिँ हामीले यसरी प्लट गर्छौँ, यसरी बनाउँछौँ है, म्याथमेटिकली मैले बुझाइरहेको छु हजुरलाई। लाइन बनाउनको लागि यम र बीको भ्यालु चाहिन्छ, अनि हामीले यो इक्वेसनमा लगेर एक्स राखिदिन्छौँ, एक्स राखेपछि हामीले त्यसकै रेस्पेक्टिभ हामीले वाइ पनि पाउँछौँ, त्यो वाइलाई हामीले प्लट गर्छौँ अनि त्यसलाई जोड दिन्छौँ। सो मेरो लाइन यस्तो भयो। अब यो लाइनले मेरो भ्यालु प्रिडिक्ट गर्दा राइट होला त, हेर्नु त। यो लाइनले चाहिँ प्रिडिक्ट गर्न खोजौँ न त है त। मैले एमको भ्यालु 1 राख्थेँ, बीको भ्यालु 0 राख्थेँ, मैले यस्तो लाइन बनाएँ। अब यस्तो लाइन राखेर प्रिडिक्ट गरौँ त, 1को value number of experience 1 हुँदा 10,000 स्यालेरी हुँदो रहेछ, हो त होइन नि त। नम्बर अफ एक्सपिरियन्स 1 हुँदा त ओरिजिनल डेटामा त 35 थियो, भनेपछि यो मैले चुज गरेको यम र बी चाहिँ गलत थियो क्या है, यसरी बुझ्नु पऱ्यो। अब मैले अर्को यम र बी चुज गर्छु, यसरी नै लाइन बनाउँछु, अर्को यस्तो होला अरे, अथवा अर्को बी र यम चुज गर्छु, अर्को यस्तो होला अरे। अब मैले डिफ्रेन्ट डिफ्रेन्ट यम र बी ट्राई गर्दै जान्छु क्या, अनि कुनै न कुनै बेला त मेरो लाइन यहाँबाट जान्छ नि त। अनि यो बेला मैले प्रिडिक्सन गर्न खोजेँ भने के हुन्छ त, त्यति बेला चाहिँ बल्ल जस्तै मैले एम र बीको भ्यालु चाहिँ चेक गर्दै चेक गर्दै जाँदा चाहिँ एउटा चाहिँ यस्तो पऱ्यो अरे, ल बल्ल मेरो लाइन यसरी गयो। अब चाहिँ मेरो त अलिअलि मिल्न खोजेको छ नि त, यहाँ हाल्दा 33 आयो, यहाँ हाल्दा 40 हुनुपर्ने 41 आयो, जस्ट क्लोजर छ नि त। यसरी चाहिँ मैले एम र बी हाल्दै लाइन बनाउँदै चेक गर्छु। सो लिनियर रिग्रेसनमा अब यो त मैले आफैले ऱ्यान्डम चुज गरेँ एम र बी होइन। अब यसको भ्यालु हामीले एक्ज्याक्टली कसरी चुज गर्छौँ, हाम्रो मेसिन लर्निङमा चाहिँ लिनियर रिग्रेसन अल्गोरिदममा चाहिँ कसरी चुज हुन्छ यो, त्यसलाई चाहिँ हामीले ग्रेडियन्ट डिसेन्ट भन्ने अर्को एउटा एल्गोरिदम छ है, त्यसको बारेमा बुझ्नुपर्ने हुन्छ, त्यो बुझ्छौँ। अनि यो लस फङ्सनहरू हुन्छ, त्यो सबै फङ्सन्सहरू हुन्छ है, कसरी लस क्यालकुलेट गर्ने त्यो कुराहरू चाहिँ अब आउँदैछ है, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। यतिको लागि चाहिँ अहिलेको लागि चाहिँ लाइनको लागि चाहिँ यति नै हो है, लाइनको बारेमा चाहिँ बुझ्नुभयो होला।